विधान महाधिवेशनले नै पारित गरिसक्यो। दोस्रो विधान महाधिवेशन हाम्रो गोदावरीमा भएको थियो। त्यसले वर्तमान देशको परिस्थिति, त्यति बेला जेनजीको यो घटना घटेको चाहिँ थिएन, तर मुलुकका लागि जनताको बहुदलीय जनवाद अनि मार्क्सवाद लेनिनवादको मार्गदर्शक सिद्धान्त त्यसलाई अनुपालन गर्ने गरी पारित गर्ने र देशलाई राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरेर हाम्रो गन्तव्य समाजवादतिर जान्छ भनेर राष्ट्रिय गन्तव्य भन्ने पारित गरेको छ।
पार्टीको नीति हुन्छ, पार्टीको नेतृत्व हुन्छ, विचारको नेतृत्व हुन्छ, व्यक्तिको कहिले पनि हुँदैन। त्यो आफ्नो किसिमले खेल्ने भूमिकाहरू खेल्छन्, तर पार्टीको नीतिभन्दा बाहिर खेलिँदैन। यो महाधिवेशन हो, महाधिवेशनमा मत विभाजन भएन भने निरङ्कुशता हुन्छ, एकल निर्णय हुन्छ। त्यो भयो भने मत विभाजन अन्यथा लिनु हुँदैन।
पार्टीलाई एक ढिक्क बनाएर, पार्टीलाई बलियो बनाएर, पार्टीलाई सबल बनाएर लिने नेतृत्व चाहिन्छ। मैले मेरो पार्टीको सन्दर्भको कुरा गरेँ। हाम्रो पार्टी नेकपा एमाले एउटा विशाल पार्टी हो, यो एउटा समुद्र हो होइन। यहाँ चाहिँ अब महाधिवेशन आउँदाखेरि महाधिवेशनको नेतृत्वको लागि चाहिँ अब म भन्नु चाहिँ त्यो पदमा जान्छु भन्नु स्वाभाविक नै हो। यो नेकपा एमाले एउटा समुद्र हो होइन, एउटा यो खरे खोला होइन, समुद्र हो। अब महाधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन, केन्द्रको महाधिवेशन आउँदाखेरिमा चाहिँ म यो पदमा उम्मेदवारी हुन्छु भन्नु चाहिँ स्वाभाविक नै हो। तर पनि पार्टी हितका लागि, पार्टीलाई अहिले एक ढिक्का बनाएर लिनको लागि हाम्रो पार्टी नेकपा एमालेलाई अहिले चारैतिरबाट यसको शक्ति देखेर घेराबन्दी भइरहेको अवस्थामा सबल नेतृत्व श्रद्धेय केपी शर्मा ओलीज्यू अहिलेको 11औं महाधिवेशनमा सर्वसम्मत बनाएर लिनु पर्थ्यो। तर पनि यहाँ चाहिँ अब विभिन्न मतदानका कुराहरू उठेका छन्। एउटा हाम्रो पार्टीभित्र चाहिँ एउटा सर्वसम्मत विधि पनि छ, लोकतान्त्रिक पद्धति आन्तरिक विधि पनि छ र मतदानमा जाँदा पनि उपयुक्त नै हुन्छ। तर त्यसमा पनि सर्वसम्मत विधि अहिलेको नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई सर्वसम्मत नेतृत्व दिएको भए एकदमै राम्रो।
हाम्रो पार्टी अहिले सङ्कटको अवस्थामै छ। पार्टी अप्ठ्यारोसँग जुधिरहेको बेला छ। यो बेलामा सामूहिक नेतृत्व प्रणालीलाई अङ्गीकार गर्ने, सबैको अस्तित्वलाई स्वीकार गर्ने, सम्पूर्ण कार्यकर्ताको भावनालाई बुझेर अगाडि बढ्न सक्ने सबल र सक्षम नेतृत्व आवश्यक छ। र अहिले आम रूपमा मान्छेहरूले परिवर्तन खोजिरहेको बेला छ, पुस्तान्तरणको कुरा उठ्या बेला छ, हस्तान्तरणको कुरा उठ्या बेला छ, एकल नेतृत्वबाट हुँदैन, अब सामूहिक नेतृत्व चाहिन्छ भनेर कुरा उठिरहेको बेला छ। त्यसकारण तदनुकूलको नेतृत्व निर्माणमा यो महाधिवेशन केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।